यो त 32 वटाको राजा भएको मान्छेलाई होइन, त्यही पनि पहिलोचोटि भनेपछि त उहाँलाई त्यो जस्तो ठुलो कुरा, त्यो जस्तो चुनौती के हुन्छ त? आँखा त सबैको गिद्धे नजर त उहाँमा परेको छ नि त, जे पनि हुनसक्छ हो। त्यही कारणले चाहिँ उहाँले चाहिँ एकदमै अब चाहिँ संयम अपनाएर आफू एकदम सतर्कता भएर आफूले चाहिँ आफ्नो आँखा चारतिर राखेर हिँड्नु जरुरी छ। किनभने यहाँ चाहिँ राम्रो मान्छेलाई टिकाउँदैनन्, यो देशमा राम्रोको जमानै छैन होइन, नराम्रो पक्ष नराम्रो खुरापाती गर्ने यो रातारात चलखेल गर्नेको मात्रै जमाना छ। त्यही कारणले हामीले देख्दै पनि आएको हो होइन। त्यही भएर उहाँलाई चाहिँ म यही भन्न चाहन्छु, अब राजनीतिक दलबाट चाहिँ एकदमै बच्नु होला होइन, जनताहरूको साथ सपोर्ट छ। अघि नै लगाइसक्यो, हामीले सफा गरिसक्यो। यो ढलको त यो सबै व्यवस्थापन राम्रो हुनुपर्छ। यो त अब के हो, यो त सबै फलामको लिक सिस्टम विदेशको जस्तै हाल्नुपर्छ। यहाँ यस्तो हाल्ने होइन नि, फलामको है टर्सको लिक सिस्टम हालिदिनुपर्छ कि लिक सिस्टम माथि माथि पनि बाइक।
फेसबुकमा लेख्नलाई सजिलै भो कुरा, फेसबुकमा लेख्नलाई सजिलै भो कुरा, गाह्रो पर्यो तिनलाई हजुर बाचा गर्न पुरा। खोइ कसले भन्थ्यो थानकोटदेखि काठमाडौँको यात्रा, बालेन जिते नाङ्गै हिँड्छु देखाउँदै जात्रा।
परिवर्तन ल्याउन लागिरहेको छौँ हामी। ढुङ्गाले नै हान्दैनौँ,
उहाँलाई सहयोग गर्दा कति राम्रो हुन्थ्यो।
सहयोग गर्दा झाडु चाहियो नि त, गरिन्छ नि त सर। हजुरहरूले पनि गर्दा हुन्छ सर।
हाम्रो ढुङ्गा मुढा गर्नुहुन्छ भनेर आएनौँ के सर।
उहाँले लौरो बोकेर बालेनलाई सहयोग गरिराख्नु भएको छ चौबिसै घन्टा।
ठिक, यो त एकदम सही राम्रो कुरा हो।
जित कसको? जित कसको? जित कसको? महानगरपालिका के भन्छ? महानगरपालिका के भन्छ? महानगरपालिका के भन्छ? महानगरपालिका के भन्छ? नेपाली युवा के भन्छ? नेपाली युवा के भन्छ? जित कसको? जित कसको? जित कसको? जित कसको? जित कसको? जित कसको? जित कसको?
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
बालेन शाह र हर्क साम्पाङलाई तुलना गर्ने हो भने बालेन शाह मिडियाले किसिमको हावाको रूपमा सिर्जना गर्यो, हर्क साम्पाङ चाहिँ जेन्युन मान्छे चाहिँ हर्क साम्पाङ हुन्, जो चाहिँ वास्तवमै इमान्दारिताको र नैतिकताको लागि चाहिँ नि उदाहरणीय चाहिँ बालेन शाह बन्न सक्दैनन्, हर्क साम्पाङ नै हो यसको उदाहरणीय व्यक्तित्व चाहिँ क्या।
भनेपछि बालेन शाह भन्दा पनि चाहिँ नि मान्नुपर्ने मान्छे
हर्क साम्पाङ, डेफिनेटली हर्क साम्पाङ।
हामी रातिदेखि नै यहीँ छौँ होइन, अनि त्यसपछि हामी आज हिजो राति घर पनि गएका छैनौँ होइन। रातभरि हामी चिया खाएर चाउचाउहरू खाएर यहीँ बसेको छौँ। कतिखेर हामीलाई रिजल्ट आउला, कतिखेर घोषणा होला, कतिखेर विजय र्याली मनाउने भनेर हामी एकदम हिजोदेखि उत्सुक भइरहेछौँ। त्योभन्दा अगाडि हामी 15 दिनदेखि यहीँ नै छौँ, निरन्तर दिइरहेको छौँ होइन। अब हिजो राति पनि हामी पानी झरी नभनी राति पनि यहीँ बसेछौँ। बिहान हामी आफै झाडु किनेर अब हामीबाट नै सुरु गर्नुपर्छ, हामीबाट नै परिवर्तन गर्नुपर्छ भनेर हामी अबिर लगाएर अनि हामीले चाहिँ नि सबैलाई चाहिँ सिकाइरहेको छौँ होइन।
आफैले
हामी पहिला चाहिँ हामीबाटै 5-6 जनाबाट सुरु गरौँ अनि अरूले सिक्छ भन्ने कुराले चाहिँ हामी एका बिहानै चिया खाएर आज कुचो लिएर बसेछौँ। हामीले खाना पनि खाएको छैनौँ, केही पनि छैन। यो देश परिवर्तनको सुरुवात हो भनेर चाहिँ हामीलाई एकदम खुसी लागिरहेछ।
हजुर, तपाईँ के भन्नुहुन्छ? जस्तो यति बेला बालेन शाहले हामी चाहिँ प्रतीक्षाको घडी समाप्त हुनेवाला छ, बालेन शाहले महानगरमा इन्ट्री मारिसकेको अवस्था छ, अब के हुन्छ?
म चाहिँ यस्तो भन्छु है बालेन दाईलाई, अब हामी सबैजना यहाँ रिजल्टको प्रतीक्षामा बसिरहेको छौँ। हामीले चाहिँ पहिला सुरु पनि हामीलाई कतिपय मान्छेले सोध्नुभएको थियो, बालेन शाहले जितिसकेपछि तपाईँहरू कसरी परिवर्तन गर्नुहुन्छ भन्नुहुन्छ क्या। हामी चाहिँ आफै नै परिवर्तन गर्नको लागि हामीले चाहिँ फोहोर मैला कार्यक्रमहरू आजैबाट सुरु गरेका थियौँ। यो हामीले दाईको रिजल्ट आउनुभन्दा अगाडि नै हामी सबै प्लानहरू बनाएर हामी अगाडि बढेर हामी आएको छौँ होइन। एकदम त्यो माहौल खुसीको माहौल छ होइन। उहाँ कतिखेर आउनुहुन्छ र हामी उहाँलाई सम्मानका साथ बधाई दिन चाहन्छौँ, त्यही हो। धन्यवाद।
हजुर, जस्तो अब चाहिँ नि यहाँको अवस्था, तपाईँहरू रातभरि यहीँ बस्नुभयो, रातिको अवस्था के थियो? बालेनजी आउनु भएको छ छैन, के छ, किन आउनु भएन उहाँ?
नै उहाँ आउनु भएको छ, हामी आउनु भएको छैन भन्दैन, उहाँ आउनुहुन्छ, 2-2 घन्टा या 3-3 घन्टा पनि भित्र गएर बसिरहनु भएको छैन। उहाँले आफ्नो जनताहरू कसरी बसेका छन् एनालाइसिस गर्नुभएको छ उहाँले। हामीलाई अहिले बिहान पनि खबर आयो कि होइन, हामी रातभरि बसेका छौँ, हामीले चिया खाएर बसेका छौँ, हामी एक निन्द्रा पनि सुतेका छैनौँ होइन। यहाँ नारा जुलुस लगाइरहेका छौँ बालेन दाईको समर्थनमा। अनि उहाँहरूले के भन्यो, तपाईँहरू घर जानुभएको छैन, हामीले हेरिरहेको छौँ भन्दा बालेन दाईलाई पनि खुसी हुन्छ होला हामीहरू देख्दाखेरि होइन।
खुसी लाग्यो हामीलाई त्यसो भन्दाखेरि।
मेरो लागि यति रात नभनिकन, दिन नभनिकन, झरी नभनिकन मेरा समर्थनहरूले मेरो लागि विजयको लागि कुरिरहेर बसिरहेका छन् भनेर उहाँले पनि हामीलाई एनालाइसिस गर्नुभएको छ भन्ने चाहिँ मलाई लाग्छ है।
जस्तो अब बालेन शाह चाहिँ नि काठमाडौँ महानगर निर्वाचित भइसकेपछि उहाँलाई अहिले सुरक्षा थ्रेट बढ्या हो, खतरा बढ्या हो?
त्यो त अवश्य हो।
सुरक्षा त बढ्नुपर्छ है, किनकि सुरक्षा बढेन भने त जे पनि गर्न सक्छ नि, स्वतन्त्र छ, कुनै पनि पार्टी छैन हाम्रो होइन। अब त्यही भएर चाहिँ सुरक्षा चाहिन्छ। हामी पनि अब सुरक्षा दिन भनेर भोलिन्टियरका रूपमा हामी नेपालका झन्डा, झाडु, कुचो लगायत सबै बोकेर हामी यहाँ अगाडि बालेन दाईलाई भनौँ न सुरक्षा दिनको लागि हामी खडा छौँ।
लट्ठी
हजुर, बालेन दाईलाई अहिले सुरक्षाको खतरा बढ्या हो, तपाईँले महसुस गर्नु भएको छ?
एकदमै। अहिले चाहिँ एक हप्तादेखि चाहिँ अलिकति सुरक्षाको, जब उहाँले जित्छ भनेर कन्फर्म भइसकेपछि चाहिँ अलिकति सुरक्षालाई मा चाहिँ अलिकति कडा भनौँ न उहाँलाई उ गरेको छ। तर भित्रबाट पनि त्यो सपोर्ट चाहिँ गर्नुभएको जस्तो लाग्छ पुलिस प्रशासनबाट होइन। बाहिरी माहौलमा त उहाँलाई हामीले एकैचोटि आउनु भन्न पनि मिल्दैन, अहिले हाम्रो देशको स्थिति नै त्यस्तो छ होइन। त्यही कारणले उहाँले भित्रबाट हामीले के के गरिरहेको छ, जनताले के के गरिरहेको छ, को कोले साथ सपोर्ट गरेको छ भने चाहिँ हेरिराख्नु भएको छ। हामीलाई यसमा दुःख मनाउ छैन होइन, हामीले पनि बुझ्छौँ हाम्रो नेपालको अब स्थिति कानुनै त्यस्तो छ, अलिकति अगाडि बढ्ने मान्छेलाई खुट्टा तान्ने प्रविधि छ होइन। त्यही कारणले उहाँको सेक्युरिटीको लागि पनि हामीले बाहिर आएर हामीसँग भेट्नै पर्छ भने फोर्स चाहिँ गरेका छैनौँ होइन। उहाँको लागि, उहाँको सुरक्षाको लागि उहाँ नै भयो भने त हामी हुने हो, हामी सबैजना अगाडि बढ्न सक्छौँ भनेर उहाँलाई हामीले आउनै पर्छ, हामीसँग भेट्नै पर्छ भन्ने कुरा चाहिँ राखेको छैनौँ भनौँ न।
भनेपछि के राजनीतिक दलकै कार्यकर्ताहरूबाट उहाँलाई खतरा बढ्या हो कि के हो?
यस्तो हुन्छ, अब सुरुवात भनेको त अब अरू आम जनताले त गर्दै गर्दैन नि होइन, भित्रभित्र चलखेल पहिलादेखि नै भएको देश हो यो होइन। हो त्यही कारणले अब हरेक नभएको भन्ने पनि छैन, हरेक गतिविधि भएको छ, हरेक मान्छेहरू चाहिँ भित्रभित्र षड्यन्त्रले मारिरहेका छन् ठुला ठुला मान्छेहरू होइन। हो त्यही कारणले अब यो सुरुवातमै केही होला कि भन्ने हामीलाई डर नि त। हो त्यही कारणले चाहिँ नि अब भित्रबाटै चलखेल हुन्छ नि। हुन त हामीसँग प्रतिस्पर्धा भएको त होइन नि त, दलसँग प्रतिस्पर्धा भएको कुरा हो। अनि त्यही कारणले चाहिँ अलिकति उहाँलाई चाहिँ नि अब सेक्युरिटीको आवश्यकता पनि म ठान्छु आजदेखि होइन। र उहाँले चाहिँ नि सुरक्षा ऊहरू चाहिँ लिएर हिँड्नै पर्छ। अब त अब अवश्य पनि खुट्टा तानी प्रवृत्ति त भइ नै हाल्छ।
जस्तो अब चाहिँ राजनीतिक दलका पार्टीहरू अरू कोहीले राजनीतिक पार्टीले काङ्ग्रेसले एमाले जित्या भए यहाँ चाहिँ हजारौँ झन्डा लिएर नेपाली काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद भन्दै नारा लाउँथे र आज तर यहाँ चाहिँ कोही देख्न यहाँ आउनसम्म आँट गरेर देखाएको छैन क्या राजनीतिक दलका पार्टीका नेता।
यस्तो हुन्छ है, अब ए के अरे झन्डा
के लाजले उनीहरू अब मुख देखाउन नहुने भएका हुन् जनताले यो स्थितिमा पुरा हो।
एकदमै एकदमै अब यो भनेको त एकदमै सत्यको रिजल्ट हो नि त होइन। यो भनेको कुनै यहाँ चाहिँ नि कसैले पैसा खाएर, कसैले मासु भात खाएर, कसैले रक्सीमा बिकेर, कसैले 500को लोभमा आएको छैन नि त। निस्वार्थ भावले यहाँनिर आफ्नो पानी चिया खाएर यहाँ चाहिँ समर्थनको लागि आउनु भएको छ। जति पनि पार्टीहरूको आउनुहुन्थ्यो त्यति बेला 500 1000 पेट्रोल दिएर यहाँनिर ओइराउँथे नि त होइन। त्यो भनेको क्षणिक हो कि, तर यो भनेको निस्वार्थ भावनाले आएको पछिसम्म टिक्ने कुरा हो नि त। हो त्यही भएर पनि यो अलिकति थोरै हुल र त्यो पार्टीको चाहिँ अलिकति धेरै हुने कारण चाहिँ त्यो पनि हो कि। विशेष चाहिँ नि अब उहाँहरूले किनेर ल्याउनुहुन्छ होइन, मान्छेहरू रातारात ओइराइदिनुहुन्छ, पैसामा चलखेल हुन्छ, अनि यहाँ त रोडै भरिन्छ नि। हो त्यही कारणले अब यहाँ आउनेहरू त अहिले निस्वार्थ भावनाले आफ्नो अफिसहरू छोडेर, आफ्नो स्कुल कलेज छोडेर आउनेहरू छन्, दुई तिनजना फाटाफुट्टा। अब दिउँसो अलिकति भिड बढ्छ होला होइन। अब पोजिटिभ थिङ्स लिनेहरू यहाँ आउनुहुन्छ, अब नेगेटिभ लिनेहरू त यहाँ आउनुहुन्न, म त्यही नै भन्छु। अब
भनेपछि अघि तपाईँलाई इङ्गित गर्दाखेरि जस्तो राम्रा मान्छेहरूलाई यहाँ टिक्न दिएको छैनन् यहाँकै राजनीतिक पार्टी भनौँ, यहाँका चाहिँ धन्दा सेटहरूले, कुसुलेहरूले, त्यसै गरी उहाँलाई पनि ज्यानको खतरा हुन्छ भन्ने तपाईँले औँलाउनु भयो।
यस्तो हुन्छ, अब औलाउनु त पर्छ यो देश होइन। यो देशमा अब सिम्पल एउटा नर्मली मान्छे दिउँसो 2-3 तोलाको सुन लगाएर हिँडेको छ भने त त्यसको ज्यानको चाहिँ नि होइन सुरक्षा हुँदैन भनी यत्रो यो त 32वटाको राजा भएको मान्छेलाई होइन।
त्यही पनि पहिलोचोटि भनेपछि त उहाँलाई त्यो जस्तो ठुलो कुरा, त्यो जस्तो चुनौती के हुन्छ त? आँखा त सबैको गिद्धे नजर त उहाँमा परेको छ नि त, जे पनि हुनसक्छ। हो, त्यही कारणले चाहिँ उहाँले चाहिँ एकदमै अब चाहिँ संयम अपनाएर आफू एकदम सतर्कता भएर आफूले चाहिँ आफ्नो आँखा चारतिर राखेर हिँड्नु जरुरी छ। किनभने यहाँ चाहिँ राम्रो मान्छेलाई टिकाउँदैनन्, यो देशमा राम्रोको जमानै छैन होइन, नराम्रो पक्ष नराम्रो खुरापाती गर्ने यो रातारात चलखेल गर्नेको मात्रै जमाना छ। त्यही कारणले हामीले देख्दै पनि आएको हो होइन। त्यही भएर उहाँलाई चाहिँ म यही भन्न चाहन्छु, अब राजनीतिक दलबाट चाहिँ एकदमै बच्नु होला होइन। जनताहरूको साथ सपोर्ट चाहिँ उहाँलाई सधैँभरि नै छ हाम्रो, भनौँ न।
जस्तो हिजो चाहिँ नि बालेन शाहले उम्मेदवारी दिँदै गर्दाखेरि बालेन शाहले चाहिँ जिते भने हामी कान काट्छौँ, नाङ्गै हिँड्छौँ भनेर भन्नेहरू धेरै थिए। आज कहाँ पुगे ती कुसुलेहरू?
यस्तो हुन्छ, अब त्यो कुसुलेहरूको त हामीले दुई तिनजनाको स्क्रिनसट गरेर पनि राखेका छौँ होइन, अहिले हामीले भ्याएको पनि छैनौँ होइन। अब तिनीहरूको खोजी कार्य जारी छ होइन, तिनीहरूलाई नाङ्गे हिँडाउनु चाहिँ पर्छ जस्तो लाग्छ है। हामी सबैजना मिलेर हामीले स्क्रिनसट गरेर राखेका छौँ। त्यो मान्छेहरूलाई अलि ढिलो चाँडो त पत्ता त लाग्छ नि त, नाङ्गे त हिँड्नु पऱ्यो नि त, बोलेको कुरा पुरा गर्नु पऱ्यो नि। हामीले हिजो कुचो र झाडु लिएर पहिलो दिन सुरु गर्छ भने हामीले बोलेको कुरा पुरा आज गऱ्यौँ भनेपछि त्यो मान्छेहरूले पनि नाङ्गे हिँडेर यहाँ बौला भएर त देखाउन पऱ्यो नि त, किन भुकेको त होइन। देश उनीहरूको मात्रै होइन, राष्ट्र उनीहरूको मात्रै होइन, पालो सबैको आउँछ भन्ने कुरा चाहिँ अब चाहिँ बुझ्नु जरुरी छ सबैजनालाई होइन। एक करोड ढिट लिएर एक करोड पैसामा राजनीति किन्न सकिँदैन होइन, के अरे मान्छे किन्न सकिँदैन, चलखेल पैसाले मात्रै हुँदैन होइन। यो देश चाहिँ अब एउटा नेपाल भूमि हो होइन, यसमा चाहिँ नि पोजिटिभ थिङ्सका मान्छेहरू पनि छन्, पालो सबैको आउँछ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्नु जरुरी छ होइन। ए नाङ्गे हिँड्छु कन्फिडेन्टका साथ त्यसरी बोल्न चाहिँ मिल्दैन। पालो भनेको घुमिफिरी चर्खा हो होइन, आउँछ। पृथ्वी गोलो छ, पृथ्वी घुम्दा घुम्दै कतिखेर कोमा चोट लाग्छ त्यो थाहा हुँदैन। उनीहरू चाहिँ एकदम निस्वार्थ भावनाले पैसाको आडमा बोले होइन, त्यो पैसाको आडले यो संसार चल्दैन। म चाहिँ त्यो भन्न चाहन्छु।
जस्तो धरानमा लौरोले खाता खोलिसकेपछि यति बेला मेयर आफै चाहिँ नि झाडु बोकेर भानु चोक वरिपरि बढाइरहेको अवस्था छ। यहाँ पनि के बालेनजी पनि अब झाडु बोकेर तपाईँहरू सँगसँगै यो फोहोर चाहिँ नि सफा गर्न आउनुहुन्छ त, महानगर सफा गर्न?
यस्तो हुन्छ, आज नआउनु होला भोलि नआउनु होला, व्यस्तताले गर्दा त्यो मान्छु हामी होइन, तर सुरुवात उहाँले पनि गर्नु पर्यो नि त। एउटा महानगरको एउटा प्रमुख एकदम ठुलो मान्छे भइसकेपछि त कुचो लाउँदैमा सानो हुने होइन त, सिकाउँदैमा सानो हुने होइन नि त। घरको गार्जेनले सिकायो भने पो अरूहरूले सिक्छ त होइन। उहाँले लिनुपर्छ र एक दिन भए पनि आधी घन्टा भए पनि झाडु कुचो लिएर सबैलाई एकचोटि देखाउन चाहिँ पर्छ। किनभने एउटा धरानमा सुरु भइसक्यो भनेपछि उहाँ पनि त भनौँ न प्रमुख हो नि त, उहाँले पनि सुरुवात गर्दा के हुन्छ र, के फरक पर्छ र, के फरक पर्छ र? हाम्रै देश हो, हामी नेपाली नै हो, हाम्रै देश विकास हुने हो। अर्काको देशमा गएर कुचो लाउन हामी पछाडि पर्दैनौँ भने हाम्रो देशमा कुचो लिएर अगाडि बढ्दाखेरि के चाहिँ फरक पर्छ त, हो कि होइन भन्नु न? कुचोबाटै सरसफाइबाट अगाडि बढ्ने हो। नगरको प्रमुख भएको मान्छेलाई यो ठुलो कुरा हो र ठुलो कुरा होइन नि त। त्यही कारण
जस्तो अब बालेन शाहले जित्दै गर्दाखेरि यहाँ सुरक्षाकर्मी साथीहरू पनि हाँसिरह्यो, उहाँहरू पनि खुसी हुनुभयो हो?
सबैजना खुसी हुनुहुन्छ। अब हामी राति अब यहाँ चिया खाएर कुरा गरेको ऊ अनुसार चाहिँ होइन, मिडियाकर्मीदेखि लिएर अब पुलिस प्रशासनदेखि लिएर भित्रको भोट गर्ने मान्छेहरूदेखि लिएर सबैजना एकदम खुसी हुनुहुन्छ। राति यहाँ ओहोरदोहोरो गर्ने मान्छेहरू सबैजना चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन। म त्यो कुरामा चाहिँ एकदमै पोजिटिभली लिइरहेको छु होइन। अब यस्तै हो भने चाहिँ देश परिवर्तन हुन धेरै चाहिँ टाइम लाग्दैन। यसरी मान्छे पोजिटिभ भयो भने चाहिँ केही परिवर्तन हुन्छ जस्तो चाहिँ अब मलाई लागिरहेछ।
नेताहरूलाई के भन्नुहुन्छ? जस्तो प्रमुख दलका नेताहरू यति बेला कोही चाहिँ आयो सेलन पानी चढाउनु पर्ने अवस्थामा पुगिसकेको होला सायद, हामी जित्छौँ भनेर लागि पर्नु भएको छैन।
अब म के भन्न चाहन्छु भने उहाँहरूलाई तपाईँहरूको रिटायर लाइफ भइसकेको छ, यो चाहिँ सुरुवात हो होइन। तपाईँहरू चाहिँ अब बाहिर ननिस्किनु पर्दैन, कुर्सीको लोभ नगर्नु होला, घरमा खाटको लोभ गर्नु होला, खाटमा मजाले सलानी पानी लिएर फ्यान हम्काएर आनन्दले कुल भएर बस्नु होला होइन। चिसो चिसो खाएर अनि भिटामिनहरू खाएर बस्नु होला। अहिले तपाईँहरूलाई अलिकति मुटु हार्ट एट्याक हुने अवस्था छ होइन, हो त्यही कारणले हस्पिटल जानुभन्दा बरु घरमै रेस्ट गरेर बस्नु, यो धेरै नसोच्नु होला। मैले त्यो अब कसरी उछिन्ने भन्ने कुरा चाहिँ होइन, अब उसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा सोचेर बरु रिटायर लाइफ गरेर राजीनामा सबैजनाले सबै दलका पार्टीका नेताहरूले चाहिँ नि ल अब हामी सक्दैनौँ, अब युवाको पालो आयो भनेर बरु समर्पण गरिदियो भने जनताले उनीहरूलाई राम्रो मान्लान् होइन। अब फेरि यो षड्यन्त्र गरेर जाल झेल गरेर अब फेरि औषधि सौषधि खाएर विदेश उपचार गरेर आएर फेरि कुर्सीकै लोभ गरेर यहाँनिर बसेर जनताहरूलाई पछार्न खोज्छन् भने अब जनताले यही लौरोले तिनीहरूलाई हान्छन्, त्यही नै हो, यही कुचोले हान्छन्, तिनीहरूको घर सर अब केही पनि बाँकी रहँदैन होइन, जे पनि गर्न पछि पर्दैन।
भनेपछि तपाईँहरू श्रीलङ्कामा जस्तै नेताहरूलाई घोक्रे ठ्याक लाउनुहुन्छ अब?
पायो भने त लाउने हो, अब त नलाउने भन्ने कुरै छैन नि। घोक्रो ठ्याक त सबैजना लाग्नु पर्यो नि। अहिले यहाँनिर मान्छेहरू बाटोमा हिँड्ने देखि लिएर होइन, सफा गर्नेदेखि लिएर टेम्पो चलाउनेदेखि एकजुट भइसकेका छन्। यो सबैजना एकजुट भयो भने अनि उनीहरूको घरमा गएर अनि के अरे कारबाही गर्न हामीलाई कुन ठुलो कुरा हो र? दुईजना मात्रै होइन, जनतै उठ्लेपछि त भोलि त वर्दीवाला मान्छेहरू वर्दी सर्दी फुकालेर अब हामीलाई देश परिवर्तन चाहियो भनेर उठेपछि त सिधेर कुरा, त्यति त हो कुरा।
होइन। त्यति भएपछि त अब मान्छेको दिमाग सोच परिवर्तन भइसकेको छ। उनीहरूले हामीलाई चाहिँ अब 500मा बिक्छन्, मासु भातमा बिक्छन्, रक्सीमा बिक्छन् नेपाली जनता चाहिँ भन्ने कुरा होइन। अहिले दुःख सुखले घरमा जसको घरमा पनि मासु भात पाक्छ खान्छन्, त्यो पहिलाको जस्तो मासु भातको लोभमा र अलिकति रक्सीको लोभमा आउँदैनन् मान्छेहरू। दिनभरि भारी बोकेर भए पनि अलिकति चुस्की लाउँछन्, दुई टुक्रा मासु घरमै पकाएर खाने भइसकेका छन् नेपाली।
जस्तो अब तपाईँको हिजो चाहिँ प्रचण्डले जनयुद्ध गर्दा पनि यही आश्वासन दिएर जनतालाई चाहिँ 17,000 जनता हाम्रो दाजुभाइहरू चाहिँ शहीद भएका अवस्था थिए। भोलि बालेन शाहले पनि आज आश्वासन दिएर भोलि काम गरेन भने चाहिँ के गर्ने तपाईँहरूले?
यस्तो हुन्छ, काम गरेन भने हामी रोडबाट खबरदारी गर्छौँ।
ठ्याक्कै भन्नुहोस् है।
अहिले हामीले जसरी रोडबाट ल्याएको छौँ, रोडबाट
अहिले नेताहरूलाई जसरी नाङ्गेधार पार्नुभयो भोलि बालेन शाहलाई त्यसरी नाङ्गेधार पार्नुहुन्छ तपाईँहरू?
त्यो त अभियसली पार्छौँ नि, किनभने हामीले ल्याएको मान्छे हो।
होइन, छातीमा हात राखेर भनिदिनुहोस् है तपाईँहरूलाई।
छातीमा हात राखेर भनेको कुरा हो यो। मलाई लेनदेन केही कसैसँग मतलब छैन। सत्य कुरा गर्छ भने होइन, सत्यको लागि लड्छ भने उसको लागि ज्यान दिन पनि तयार छ होइन। तर सत्य गर्दैन, ऊ पनि खुरापातीमा जान्छ भने हामीले पनि त्यो मान्छेलाई आवाजले होइन हान्न त हामीले पनि जानेको छ नि त। हाम्रो पनि त मिडिया तेस्रो आँखा छ होइन, हामीले पनि बोल्नलाई त पाउँछ नि त, स्वतन्त्र अधिकार छ। अनि हामीले नै ल्याएको मान्छे हामी दिनरात नभनेको यसरी खट्ने मान्छे भोलि उसले बेमान गर्यो भने हामी छोड्छौँ र कसलाई पनि छोड्दैनौँ, हामी आफ्नै बाउलाई पनि छोड्दैनौँ भने राजालाई पनि नछोडेको देश हो भने त उहाँ त के हो र? अहिले 32 वटाबाट जितेर अगाडि बढ्नु भएको हो, भोलि फेरि यही जनताले अगाडि बढ्न दिँदैनन् होइन। आफू स्ट्यान्डमा बस्यो भने यही जनता भोलि उड्लेर माथिसम्म केपी ओलीको ठाउँसम्म पुऱ्याउँछन् होला। भोलि जनतालाई नै पछि पाऱ्यो भने यो अहिले भएको सिटबाट पनि तल झार्छन्। त्यो कुरा चाहिँ बुझ्नु पर्यो।
भनेपछि अहिले जसरी नेताहरूलाई नाङ्गेधार बनाउनु भएको छ महानगरबाट, त्यसरी बालेनलाई पनि नाङ्गेधार बनाउनुहुन्छ होइन त?
काम गरेन भने त अभियसली बनाउन पर्छ के, काम गर्नु पर्यो होइन, काम गर्नु पर्यो। आफू मात्रै बन्ने होइन, देश बनाउन पर्यो, जनता बनाउन पर्यो होइन। सबैजना अहिले जति आम युवाहरू यहाँनिर उत्रेका छन् उहाँहरूलाई समेटेर लानु पर्यो। युवाहरूको चाहना के हो होइन? बुढाबुढी त ल रिटायर भयो गर्नु, तर यहाँनिर बेरोजगारी होइन, रोजगारको लागि कति तडपेर बसेका युवा युवतीहरूको चाहिँ नि उहाँले चाहिँ चासो राख्नु सक्नु पर्यो। अनि त्यसपछि के हो त, देश विकास कसरी हुन्छ, युवा युवतीले के चाहेको छ भन्ने कुरा उहाँले चासो राखेन भने त यही युवाहरू पछि उत्रिँदैनन् र उत्रिन्छन् नि त। हो त्यो
जस्तो अब हर्क साम्पाङको बारेमा चाहिँ के भन्नुहुन्छ?
उहाँले त एकदमै राम्रो गर्नुभएको छ बिचरा होइन। उहाँलाई त बिचरा धेरै सपोर्ट पनि छैन, भोट माग्न जाँदाखेरि पनि उहाँ त आफै एक्लै जानुभएको थियो। तर एकदमै मैले मेरो फुर्सद भएको भए म जान्थेँ होला धरान होइन, तर यहाँको माहौल ऊ छ। म जस 2-3 दिनमा चाहिँ उहाँलाई भेट्नलाई चाहिँ म उता जाने पनि एकदमै उयो गरिरहेको छु होइन। यहाँको कार्यक्रम सक्न साथै म चाहिँ धरान जाँदैछु। धरान गएर पनि म यहाँ त्यहाँको एउटा टिमवर्क बनाएर यस्तै झाडु लिएर होइन उहाँलाई एउटा सपोर्ट गर्न चाहिँ म जान्छु जस्तो लाग्छ। एकदमै उहाँको लागि चाहिँ अहिले कोही पनि हुनुहुन्न नि त होइन। यहाँ त सबै मान्छे ओर्लेको छ, सपोर्ट धेरै छ, अनि सबैलाई हामीले सपोर्ट गर्नुपर्छ। जुन देशबाट जुन कुनाबाट नेपाली जनता उठ्छ भने उसको लागि हामीले राम्रो कामको सपोर्ट गर्नैपर्छ। म पनि भ्याएसम्म चाहिँ म जान्छु उहाँलाई सपोर्ट गर्नको लागि।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
दर्शक, यति बेला हामी राष्ट्रिय सभागृह बाहिरपट्टि छौँ र लगभग बालेन शाहले चाहिँ यहाँको मेयर पदमा जितिसकेको अवस्था छ र भित्रबाट के सूचना छ, भित्र के भइरहेको छ र कति बेलासम्म मतगणना सकिन्छ यो बारेमा हामी केही जानकारी लिनेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
भित्रको बारेमा के छ भन्दाखेरि अब वडा नम्बर 16 को पनि लगभग लगभग सकिसकेको अवस्था छ।
हजुर
15 को भोट काउन्टिङ भइरहेछ।
हजुर
15मा चाहिँ अब नेकपा समाजवादीले अग्रता हासिल गरिरहेको छ।
हजुर।
सम्भवतः काठमाडौँ जिल्लाभरिमै एउटा मात्रै एउटा यस्तो वडा होला जहाँ नेकपा समाजवादीले अलिकति राम्रो प्रदर्शन गरिरहेछ, अन्यथा सबै त्यही छ। अब 2-3 घन्टाभित्र यो सकिन्छ, काउन्टिङ सकिन्छ।
अब 15को मात्र बाँकी हो,
14 पनि बाँकी छ। 14-15 बाँकी छ।
14 र 15 बाँकी छ।
14-15
भनेपछि अब कति बेलासम्म परिणाम आउला, मत परिणाम?
12-1 बजीसम्म आउँछ। 3 घन्टाभित्रमा आउँछ। अब अन्तिम परिणाम 3 घन्टाभित्रमा आउँछ।
3 घन्टाभित्रमा। अहिलेको ताजा मत परिणाम के छ दर्शकलाई जानकारी गराइदिनुहोस्। बालेन शाहले
ताजा हामी चाहिँ के डाटा पुरै डाटा चाहिँ जोडेका छैनौँ होइन। अब बालेन शाह त अब तपाईँको चाहिँ के भन्दाखेरि गर्नुभन्दा अगाडि नै मतगणना समाप्त हुनुभन्दा अगाडि नै उहाँको जित सुनिश्चित भइसकेको छ होइन। अब उहाँ जित्नुभयो, उहाँलाई यसको म बधाई पनि दिनुपर्छ होइन। तर के भन्दाखेरि बालेन शाह जित्नुभयो, तर अब काम गर्न कति कठिनाइ हुन्छ भन्ने कुरो देख्ने समयले देखाउँछ। यहाँ अर्धपागलहरूको समूह, यहाँनिर बालेन शाहको पक्षमा जुन अर्धपागलहरूको समूह छ त्यो व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण हुन्छ। यी मान्छेहरूको व्यवस्थापन गर्न बालेनलाई चुनौतीपूर्ण हुन्छ भन्ने लागेको छ हामीलाई चाहिँ। के
भनेपछि बालेनलाई काम गर्न सजिलो छैन, किनभने अब उनी एक्लो पनि छन् होइन, पार्टीहरू।
एक्लो भन्दा पनि जो मान्छे बालेनको समर्थक भनेर हिँडिरहेछन् ती मान्छेको आकाङ्क्षाहरू धेरै ठुलो छ। त्यो बालेन शाहको लेभलले पुरा गर्न सक्ने आकाङ्क्षाहरू छैनन्।
र त्यो आकाङ्क्षा धेरै भएको कारणले गर्दा उसलाई काम गर्न चुनौती हुन्छ। हामीले सहयोग गर्दैनौँ अथवा पार्टीले सहयोग गर्दैन भन्ने कुरा होइन कि उनीहरूको भोटर्सले राखेको आकाङ्क्षा नै उसको निम्ति बाधक हुन्छ काम गर्नलाई, किन धेरै ठुलो अपेक्षा छ क्या उनीहरूको के। अब युवा विदेशलाई रोजगारमा जानु पर्दैन भन्नेदेखिका कुराहरू बालेन शाह मेयरमा जितिरहेको हो कि राष्ट्रपति जितिरहेको होइन, प्रत्यक्ष राष्ट्रपति जितिरहेको होइन, त्यो कुरा बुझ्नुपर्ने, यो समूहले बुझ्नुपर्ने के। र यहाँ जति मान्छे बस्छन् अर्ध पागलहरूको समूह भन्छु म चाहिँ के, यी मान्छे यस्ता हावा हावा मान्छे बसिरहेछन् कि बालेन दाईको भन्दै उफ्रिरहेछन् होइन, त्यही मान्छेको व्यवस्था पनि सबभन्दा चुनौतीपूर्ण हुन्छ उनीहरूलाई।
जस्तो बालेनलाई अहिले सुरक्षा थ्रेट बढेको भन्ने जानकारीहरू आएको छ, गुनासो गरेका छन्।
त्यो चाहिँ सम्भावना म देख्दिनँ। त्यस्तो नेपालमा त्यस्तो राजनीतिक अपराधीकरण र हिंसाको राजनीति त्यति धेरै छ जस्तो लाग्दैन होइन। विगतमा माओवादी द्वन्द्वकालमा त्यो हिंसाको राजनीति रह्यो, अबको परिस्थितिमा त्यस्तो हिंसाको राजनीति चाहिँ रहँदैन।
जस्तो अब बालेन शाहहरू उदाउनुले के सङ्केत गर्छ? जस्तो धरानमा चाहिँ हर्क साम्पाङ उदाएका छन्, धनगढीमा अन्य चाहिँ व्यक्तिहरू आउनु भएको छ। अब स्वतन्त्र व्यक्तिहरूले यसरी चाहिँ जित्दै जाने भन्ने राजनीतिक दलहरूको विकल्प खोज्नुपर्ने बेला आएको हो, जनताहरू जागरुक भएको हुन्।
होइन, त्यो भएको छैन। त्यो किन भएको छैन भने यो स्थानीय चुनाव भएको नाताले गर्दाखेरि धेरै बौद्धिक कर्नरबाट पहिला पनि स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ भन्ने खालको कुराहरू उठेको थियो। यहाँ व्यक्तिगत हेरिन्छ, व्यक्तिगत आकाङ्क्षाहरू हेरिन्छ, तर जब यदि सङ्घ र प्रदेशको चुनाव हुन्छ यो भोटहरू यसरी स्वतन्त्रमा जाने छैन, फेरि पनि भोटहरू आफ्नै भोटको प्याटर्न, पार्टीकै प्याटर्नमा भोटमा जान्छ होइन। यो स्थानीय चुनाव भएकोले यस्तो भएको हो। त्यसले गर्दा ठुलो हौसिनु पर्ने, स्वतन्त्र बढ्यो अथवा चाहिँ गणतन्त्र फेल भयो, राजतन्त्र बहुदलीय व्यवस्था फेल भयो, यो चाहिँ हामी मान्दैनौँ। फेरि पनि सङ्घीय र प्रदेशको चुनाव हुँदाखेरि फेरि पनि पार्टीगत रूपमै भोट जान्छ क्या, त्यो चाहिँ निश्चित छ। यो स्थानीय चुनाव हो, धेरै बौद्धिक कर्नरबाट पहिला पनि चाहिँ नि स्वतन्त्र व्यक्तिहरू निर्दलीय हुनुपर्छ भन्ने कुरा उठेको थियो होइन। त्यसले गर्दा योले राष्ट्रिय राजनीतिलाई खास असर चाहिँ गर्दैन।
जस्तो अब काठमाडौँ महानगरबाट राजनीतिक पार्टीहरूले के शिक्षा सिक्नुपर्छ जसरी बालेनहरू उदाएका छन् नि अहिले?
महानगरमा चाहिँ अब के भन्दाखेरि यो बहुजातीय बहुकल्चर मल्टिकल्चर सोसाइटी हो काठमाडौँ भनेको, एउटा मिनी नेपाल पनि हो होइन। त्यसले गर्दाखेरि के सोच्नुपर्छ भने यहाँ जातिगतका राजनीतिहरू यस्ता राजनीतिहरू चल्दैनन्, नातावाद, किर्वावाद, फरियावाद चल्दैन। काठमाडौँ महानगरपालिका जनताहरू धेरै सचेत भइसके भन्ने कुराको चाहिँ इङ्गित गर्छ यसले।
हजुर,
र यो जातिगत विचारधाराहरू सङ्कुचन विचारधाराभन्दा अगाडि बढेर खुला समाजलाई प्रतिनिधित्व गर्ने युवाहरूलाई खोजेको छ भन्ने खालको चाहिँ यसले इङ्गित गर्छ। यो सकारात्मक पनि पक्ष हो होइन, तर राष्ट्रिय राजनीतिमा चाहिँ यसले असर गर्छ भन्ने मलाई लाग्दैन।
जस्तो बालेन शाहहरू जन्मिनुले, हर्क साम्पाङहरू जन्मिनुले चाहिँ यो शुभ सङ्केत भन्न मिल्छ कि के भन्न मिल्छ अहिलेलाई? जस्तो हावाहुरी हो कि के हो खास?
जनताको वर्तमान राजनीतिक सिस्टमप्रतिको वितृष्णा त हो, तर बालेन शाह र हर्क साम्पाङलाई तुलना गर्ने हो भने बालेन शाह मिडियाले किसिमको हावाको रूपमा सिर्जना गर्यो, हर्क साम्पाङ चाहिँ जेन्युन मान्छे चाहिँ हर्क साम्पाङ हुन्, जो चाहिँ वास्तवमै इमान्दारिताको र नैतिकताको लागि चाहिँ उदाहरणीय चाहिँ बालेन शाह बन्न सक्दैनन्, हर्क साम्पाङ नै हो यसको उदाहरणीय व्यक्तित्व चाहिँ क्या।
हजुर हजुर, भनेपछि बालेन शाह भन्दा पनि चाहिँ नि मान्नुपर्ने मान्छे, सम्मान गर्नुपर्ने मान्छे किन हर्क साम्पाङ भन्नुभयो?
हर्क साम्पाङ डेफिनेटली हर्क साम्पाङ। हर्क साम्पाङ किन भन्दाखेरि हिजो मिडियाले प्रचार नगर्दा नगर्दै पनि एक्लै पनि जुन ढङ्गले उनले चाहिँ आफ्नो प्रचारलाई नियमितता दिए, त्यसले गर्दाखेरि चाहिँ छ नि यो ऊ भएको हो।
हजुर, हस्, धन्यवाद, नमस्ते।
अहिले यति नै।
दर्शकवृन्द, यहाँनिर चाहिँ धेरैभन्दा धेरै शुभचिन्तकहरू आउने क्रम जारी छ र यहाँ अब हजारौँको सङ्ख्यामा चाहिँ विजय जुलुस निकाल्ने तयारी भइरहेको अवस्था छ र बालेनजी सुरक्षा खतराका कारण यहाँ आउन सक्नु भएन भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। र यसबिचमा हामी माझ देशैभरिबाट बालेन शाहका समर्थकहरूले बधाई दिने काम जारी छ र यसबिचमा झापाबाट आउनुभएका एकजना चाहिँ ऊर्जाशील युवा जो चाहिँ बालेन शाहका लागि भनेर चाहिँ आउनुभएको छ र जसरी चाहिँ धरानमा हर्क साम्पाङलाई लौरोबाट जिताउनु भयो, त्यसै गरी काठमाडौँमा लौरोले यति बेला धमाका गरिरहेको अवस्था छ र यसबिचमा म चाहिँ उहाँसँग केही कुराकानी गर्न स्वागत छ, नमस्कार यहाँलाई।
हजुर नमस्कार, मेरो नाम लक्ष्मी सिरेल, घर झापा गौराद।
हजुर, शुभ नाम? हजुर, तपाईँ झापैबाट आउनुभयो हो?
हजुर म एकचोटि झापाबाटै आएको, बालेन शाहकै यो विजय उत्सव मनाउँ भनेर आएको।
के का लागि आउनुभयो त खास तपाईँ किन आउनुभयो?
म चाहिँ यो
तपाईँ त धरान पनि जान सक्नुहुन्थ्यो नि।
होइन, म धरान पनि गएँ, हर्क साम्पाङलाई बधाई दिइसकेर त्योभन्दा अगाडि पनि हामीले गौरादहको 3 नम्बर वडामा स्वतन्त्रको उम्मेदवार जेब्रा चिन्हमा उठ्नुभएका हाम्रा आदरणीय भाइ दिलीप भण्डारीलाई विजय गराइसके पश्चात धरान गएर हर्क साम्पाङलाई बधाई दिए पश्चात यहाँ पनि हाम्रो आदरणीय बालेन शाहलाई चाहिँ
हजुर
बधाई दिनका लागि म आफै स्वस्फूर्त म काठमाडौँ आएको छु।
हजुर, जस्तो अब किन बालेन शाहहरूलाई तपाईँ समर्थन गर्दै हुनुहुन्छ? तपाईँ राजनीतिक पार्टीमा नि आस्था राख्नु भएको थियो होला, काङ्ग्रेस एमालेहरू थिए, किन बालेन शाहहरू जन्मिनुपर्छ यो देशमा? ताकि
होइन, हामीले राजनीति पार्टीहरूलाई आस्था धेरै राख्यौँ। राजनीति पार्टीप्रति आस्था राखेर हामीले उहाँहरूकै समर्थनमा जहिले पनि झोला बोकेर हिँड्यौँ। तर हामी जनताले के पायौँ? केही पायौँ। उहाँका खोक्रा आश्वासनले देश ध्वस्त बनायो। उहाँहरूले आफ्ना आफ्ना आसेपासे झोलेहरूलाई मात्र उहाँहरूले उक्साउनु भयो, तर लाखौँ जनताहरूलाई उहाँहरूले केही गर्न सक्नु भएन। त्यसै कारणले पनि हामीले चाहिँ यो स्वतन्त्रता अभियानमा सरिक भएर हामीले चाहिँ यहाँ बालेन शाहलाई जिताउनको लागि यहाँ आयौँ। म
दिदी
दिदी 2 मिनट मारिदिनु न।
2 मिनट अफ गरिदिनु न।
सुरुदेखि नै गर्नु होला, त्यसलाई मेटेर
ल जाउँ जाउँ जाउँ, अर्कोको गजल सुन्ने अनि यति बेला हटाएको त।
पर्दैन यति बेला।
ल त्यसले त पहिला सुरुदेखि नै आएर नाचेको हो नि। ल ल जाउँ जाउँ है भयो। जस्तो हामी कुराकानीकै क्रममा छौँ र बालेन शाह र हर्क साम्पाङलाई चाहिँ कसरी लिन सकिन्छ, तुलना गर्न मिल्छ कि मिल्दैन, के भन्नु?
होइन, तुलना गर्न मिल्छ तर फरक तरिकाले।
कसरी?
एउटा हर्क साम्पाङ एउटा अगाडिदेखि नै हामीले उहाँलाई 1-2 वर्ष अगाडिदेखि नै उहाँले आफ्नै फेसबुक आइडीबाट युट्युब च्यानलहरू चलाइराख्नु भएको थियो। उहाँले चाहिँ नि विभिन्न क्षेत्रमा गएर गरिब दुखी उत्पीडनहरूका लागि आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै, 10 वर्ष अगाडिदेखि नै हामीले चाहिँ उहाँलाई चिनिरहेको अवस्थामा उहाँ हर्क साम्पाङको त्यस्तै किसिमको आफ्नै भूमिका थियो भने यहाँ पनि हाम्रा आदरणीय बालेन शाह उहाँ पनि एउटा राजनीति क्षेत्रमा नलागे पनि हरेक गरिब दुखीका लागि एउटा शुभचिन्तक भएर आजभन्दा धेरै अगाडिदेखि नै युवा पिँढालाई एउटा ऊर्जाशील भावनाहरू व्यक्त गर्दै उहाँ पनि एउटा परिचित व्यक्तित्व हुनुहुन्थ्यो।
10 वर्ष अगाडिदेखि।
उहाँलाई पनि हामीले हर्क साम्पाङको जत्तिकै तुलना गर्न अतुलनीय ठान्छु।
जस्तो अब यो तपाईँले के लेखेर ल्याउनु भएको छ पनि अलिकति सुनाइ।
मैले चाहिँ यो बालेन शाहलाई धेरै साथीहरूले, धेरै मान्छेहरूले, धेरै व्यक्तित्वहरूले उहाँ को हो र के हो र, उहाँले जित्नुभयो भने म यसो गर्छु, म उसो गर्छु भनेर हो नाङ्गै हिँड्छु यहाँ चाहिँ नि हो त्यस्तो अपमान गरेका छन्।
होइन, यहाँ नाङ्गै हिँड्छु भन्नुसम्म भनेको छ नि त त्यहाँ, त्यति साह्रो अपमान गरेको छ बालेन शाहलाई।
ती अपमान गर्नेहरूका निम्ति एउटा यो शब्द प्राण प्रयोग गर्दै मैले उहाँहरूकै निम्ति एउटा कविता लेखेर एउटा गजल लेखेर ल्याएको छु, म प्रस्तुत गर्न चाहन्छु।
ल हुन्छ, यो सुनाइदिनुहोस् न। हस्।
फेसबुकमा लेख्नलाई सजिलै भो कुरा, फेसबुकमा लेख्नलाई सजिलै भो कुरा, गाह्रो पर्यो तिनलाई हजुर बाचा गर्न पुरा। खोइ कसले भन्थ्यो थानकोटदेखि काठमाडौँको यात्रा, बालेन जिते नाङ्गै हिँड्छु देखाउँदै जात्रा।